Guys, what is up अनि welcome to my another vlog। अनि होइन, धेरै भयो भ्लग नहालेको, बिचमा त्यस्तै त्यस्तै कामहरूले गर्दा भ्लगहरू आइरहेको थिएन। अनि त्यही आज चाहिँ मैले क्वेसन एन्ड एन्सर हुन्छ नि, मैले अस्ति हुन्छ नि मेसेन्जर अनि इन्स्टाग्राममा आएको क्वेसनहरूलाई चाहिँ अनि एन्सर दिने प्रयास गरिरहेको छु होइन। खासै धेरै त छैन, त्यही 20-25वटा थियो, त्यसमा पनि लिमिटेड क्वेसनहरू चाहिँ छ। आज मसँग 15वटा क्वेसन छ होइन, 15वटा क्वेसन्सको चाहिँ एन्सर दिँदैछु। अनि हुन्छ नि कतिजनालाई कति कति कुराहरू जान्न मन लागेको रहेछ। अनि सो अब हुन्छ नि धेरैले सोधिराख्नु भएको थियो, अनि सबैको नाम लेख्न त मैले सकिरहेको छैन उहाँले सोध्नु भएको भनेर। तर पनि हुन्छ नि मैले यहाँनिर क्वेसनहरू टिपेको छ। अनि फर्स्ट क्वेसन चाहिँ आएको छ, धन ठुलो कि मन भनेर क्या। के अब कस्तो धन ठुलो कि मन भन्ने, अब के भन्ने, मन हुँदा हुँदै पनि धन छैन भने काम छैन होइन, धन पनि चाहिन्छ नै। अब फेरि धन मात्रै भयो भने अब हुन्छ नि, धन मात्रै छ अनि मन छैन भने चाहिँ अलिक समाजमा पचिँदैन नि त। सो अब त्यो दुइटै हुनुपर्छ होला प्यारेलल, त्यस्तो लाग्छ होइन। अब यस्तै हो होइन, मलाई जे आउँछ मैले त्यो बोलिरहेको छु है। अनि अर्को क्वेसन छ, भिटेन कि युनिक पोइट अरे क्या। अनि अहिलेलाई चाहिँ भिटेन होइन भन्नाले अहिले अब हुन्छ नि म धेरै सुनिराख्ने गीतहरू चाहिँ भिटेनको छ। सो अहिलेलाई भिटेन, तर युनिक पोइट पनि सबै गीतहरू सुनेको छ, राम्रो लाग्छ। तर अब दुईजनामा चुज नै गर्नुपर्दा चाहिँ I choose भिटेन क्या, भन्नाले भिटेन मलाई पर्सनल रूपमा मलाई मनपर्छ। अनि अर्को क्वेसन, क्रस को हो अरे क्या। क्रसको अब इन्टरनेसनल अब भन्नाले अब इन्टरनेसनल भन्दा पनि अलिकति सेलिब्रेटी क्रस हुन्छ अनि गाउँघरको क्रस पनि हुन्छ क्या। फेरि अब कस्तो क्वेसन सोध्नु भएको थाहा छैन, गाउँघरको क्रस हो भने चाहिँ चिन्नुहुन्न होला, छ गाउँघरमा पनि क्रस होइन। अनि अब अहिलेको अब हुन्छ नि भन्नै पर्ने क्रस चाहिँ श्रृङ्खला खतिवडा हो क्या, एकदम बाबालाई मनपर्छ श्रृङ्खला खतिवडा चाहिँ होइन, श्रृङ्खला खतिवडा क्रस चाहिँ। अनि सिसन बानिया कि चेतन भ्लग्स अरे क्या। अनि यसमा चाहिँ अभियसली अप्सन चाहिँ छैन क्या, सिधै सिसन बानिया हो क्या फेरि यसमा चाहिँ। भन्नाले अब हेर्न त दुईजनै फलो गर्छु, तर अब हुन्छ नि आफू कोबाट इन्सपायर भएको भन्ने कुरा हुन्छ नि त। सो अहिलेलाई चाहिँ अहिले चाहिँ सिसन बानिया, मलाई सिसन बानिया चाहिँ मनपर्छ भन्नाले दामी लाग्छ सिसन बानिया। अनि इन्सपिरेसन्स को हो भनेर सोध्नुभएको छ। अनि इन्सपिरेसन्स चाहिँ सिसन बानियाको भ्लगबाट इन्सपायर्ड भएँ। अनि मलाई यहाँनिर भ्लग गर्नुपर्छ भनेर चाहिँ जीवन दाई अनि विवेक दाई अनि हुन्छ नि अभिषेक, प्रकाश, चार पाँचजना हुन्छ नि इन्सपायर्ड गर्ने मान्छेहरू चाहिँ वरिपरि छ। अनि मेन इन्सपायर्ड भएको चाहिँ सिसन बानियाबाट हो। सिसन, त्यही भएर सिसन बानिया मनपर्छ। अनि सिसन बानियाको भ्लगहरू पनि हेर्छु, अनि इन्सपायर पनि उहीबाट भयो। अनि भ्लग गर्न सजिलो छ कि छैन अरे क्या। भ्लग गर्न सजिलै छ भनौँ न होइन, सजिलै छ। अनि तर त्यही हो, अब टाइमहरू दिनुपर्ने। अनि भ्लग गर्दा चाहिँ कस्तो हुन्छ भने मान्छेले नर्मली सोध्छ क्या, अब भ्लग गर्ने भनेपछि जहीँ हिँड्दा पनि भ्लग बनान हुन्छ नि, भ्लग गर्न। तर गाह्रो चिज गाह्रै छ, किनभने एउटा हुन्छ नि टिम भएन भने भ्लग गर्न लास्टै गाह्रो छ। अनि त्यस्तै आफूसँग मिल्ने टिमहरू हुँदा चाहिँ भ्लग गर्न सजिलो पनि छ क्या। सो अब भ्लग गर्न सजिलो छ भनौँ कि गाह्रो छ भनौँ, अब it's depend upon हुन्छ नि तपाईँहरूमै डिपेन्ड्स हुन्छ क्या यो कुरा चाहिँ। अब कसरी लिनुहुन्छ त्यो कुरा क्या। भन्नाले सजिलै छ, नर्मल रूपमा सोच्दा क्यामेरा बोक्ने हिँडिदिनेवाला देखिन्छ होइन, अनि गर्ने पनि त्यही हो। तर अब त्यसको लागि स्क्रिप्टहरू हुन्छ नि कति गर्नुपर्ने हुन्छ नि त। सो अलिअलि गाह्रो पनि छ, सजिलो पनि छ, त्यही हो। अनि अर्को क्वेसन चाहिँ केबाट भ्लग बनाउनुहुन्छ अरे क्या। अब भ्लग बनाउनु चाहिँ नर्मल्ली क्यामेराबाट पनि अनि हुन्छ नि धेरै युज गरिरहेको हुन्छ, क्यामेरा, गोप्रो, मोबाइल धेरै युज गरिरहेको हुन्छ। तर अहिले नर्मल्ली हुन्छ नि अहिलेको टाइममा आएर चाहिँ मलाई चाहिँ भ्लग गर्न सजिलो चाहिँ मोबाइलबाट भएको छ, यही मोबाइलबाट भ्लग गर्छु होइन। अनि त्यही हो, मोबाइलबाट भ्लग गर्न सजिलो हुन्छ भन्नाले काहीँ यसो हुन्छ नि निकाल्न ओर्न सजिलो, अनि सेटअप गरिराख्नु पर्दैन नि त। अनि त्यही हो, अब ठाउँहरूमा डिपेन्ड्स हुन्छ यसमा पनि केबाट भ्लग गर्नुहुन्छ भन्दाखेरि। अब ट्राभल नै जाने हो भने अब त्यस्तै खालको इन्स्ट्रुमेन्टहरू युज हुन्छ। अनि नर्मली लाइफस्टाइल भ्लग गर्ने हो भने चाहिँ प्रायः अहिले मेरो भ्लगहरू हेर्नुभयो भने अहिले चाहिँ मैले 6-7वटा भ्लगहरू चाहिँ प्रायः मोबाइलबाटै गरिरहेको छ। सो अहिलेलाई चाहिँ मोबाइलबाटै भ्लग गरिरहेको छु। अनि इन्सपिरेसन्सको यो पनि भनिहालेँ। अनि भ्लग गर्न सजिलो छ कि नै यो पनि भयो होइन। दाइ कपाल किन डेडलक गरेको रे क्या, किन डेडलक गरेको, सुहाएको छैन भनिदिनु त, सुहाएको छ कि छैन? होइन, यो चाहिँ रहर हो क्या भन्नाले पहिलेदेखि नै रहर थियो। अनि मैले आजभन्दा 9 वर्ष अगाडि हिजो मात्रै मेरो हुन्छ नि 9 इयर्स मेमोरिजमा आएको थिएँ क्या, मैले बब मार्लीको फोटो हालेको थिएँ क्या यस्तो त्यो डेडलकवाला। अनि त्यो चाहिँ हुन्छ नि त्यतिखेरैदेखिको रहर क्या मलाई त्यो डेडलक गर्ने रहर चाहिँ। सो नर्मली रहर हो, अनि एउटा सानो प्रोजेक्टको लागि पनि गरे, भिडियोको लागि गरे हो होइन। अनि त्यही हो, भिडियोको लागि गरेको भनौँ न। अनि क्यामेरा अघि बोल्न लाज लाग्दैन अरे, लाज लाग्यो यार मलाई।
तपाईँहरूसँग बोल्न लाज लाग्यो भाग्दिउँ होइन। सुरु सुरुमा लाज हुन्छ, अनि सुरु सुरुमा त औडा लाज हुन्छ मलाई। अनि कति हुन्छ नि अब कसरी बोल्ने, ल के भन्छ होला मान्छेले, हुन्छ नि, हुन्छ त्यस्तो। तर अब अहिले चाहिँ हुन्छ नि अब त्यो फ्रेन्ड नै भइसक्यो क्या। अब सबै तपाईँहरूसँग यसरी पुऱ्याउने काम पनि त क्यामेराले गरिरहेछ नि त, तपाईँहरूले मलाई बसेर हेरिराख्नु भएको छ, अनि यो सबै काम त क्यामेराको हो नि त। सो अहिले चाहिँ क्यामेरा चाहिँ फ्रेन्ड जस्तै छ क्या, यस्तो निकालो बोलो, अनि एक्लै भए पनि एक्लै के गर्ने भन्दाखेरि त्यही क्यामेरा नै हुन्छ क्या। सो अहिले क्यामेरा अगाडि बोल्न चाहिँ त्यति लाज लाग्दैन, पहिले चाहिँ सुरु सुरुमा लाज लाग्थ्यो मलाई। अनि भ्लगहरू रेगुलर किन नहाल्नु भएको अरे, यो चाहिँ कस्तो औडा क्वेसन क्या अब भन्नाले, औडा क्वेसन भन्दा पनि त्यो मलाई नै लागेको क्वेसन तपाईँले सोधिदिनु भयो क्या। किन किन क्या, कति टाइम नमिलेर हो कि के भनौँ, जे होस् बिजी भएर पनि होला। अनि त्यस्तै अब लेटाङबाट बाहिर निस्किरहेको छुइनँ म, अनि लेटाङभित्रै कति भ्लग गर्ने भन्ने पनि हुन्छ, अनि त्यो भएर पनि हो। आउँछ बिस्तारै, अब भ्लगहरू आउँदै जान्छ। अब भ्लग नै गर्न थालिसकेपछि भ्लग छोड्ने कुरा चाहिँ हुँदैन, भ्लगहरू आउँछ। तर त्यही हो, अलिकति हुन्छ नि, धैर्य गरिदिनु न, आउँछ भ्लगहरू। यति माया गरेर क्वेसन सोधिदिनु भएको छ, भ्लगको लागि नि अलिकति धैर्य गरिदिनु होइन, भ्लगहरू आउँदै जान्छ। तपाईँ र मेरो कम्युनिकेसन यसरी जसरी भइरहेछ त्यो टुट्दैन। म यसरी नै भिडियोहरू हालेर तपाईँलाई इन्टरटेन गर्ने कोसिस गर्छु, अनि विभिन्न ठाउँहरू एक्सप्लोर गर्ने काम पनि गर्नेछु आफ्नो ठाउँबाट सकेको कामहरू। सो आउँछ, बिस्तारै आउँदै जान्छ। अनि त्यही हो। अनि एउटा क्वेसन छ क्या, जिएफ छ कि छैन अरे क्या, गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्नु भएको छ होइन। अनि गर्लफ्रेन्ड चाहिँ मलाई पनि थाहा छैन यार, गर्लफ्रेन्ड छ कि छैन। गर्लफ्रेन्ड छैन, त्यही हो, सिङ्गल छु, रेडी टु मिङ्गल अरे क्या, छैन अहिले त उ त्यो छैन भन्नाले अहिले यही भिडियो सम्बन्धी नै काम गर्नलाई चाहिँ अगाडि बढिरहेको छु। सो अहिलेलाई चाहिँ गर्लफ्रेन्ड छैन होइन। अनि अर्को क्वेसन थियो, अर्को क्वेसन भनेको चाहिँ तालिम केन्द्रको भ्लग कहिले आउँछ अरे क्या। तालिम केन्द्रको भ्लग दाइ आउँछ होइन, एकजना दाइले सोध्नु भयो यो, दाइ आउँछ, यो भ्लग चाहिँ आउँछ। तर अब त्यही हो, ड्रोन फुटेजहरू पनि लिइसकेको छ, सबै लिइसकेको छ। अब हुन्छ नि सानो सानो कामहरू गर्नुपर्ने छ, अलिकति राम्रै गरौँ भनेर चाहिँ पर्खिरहेको हो। तालिम केन्द्रको भ्लग छिट्टै आउँछ। अनि लास्ट क्वेसन चाहिँ are you virgin रे क्या, यो चाहिँ मेरो एक्सलाई नै सोध्नुपर्छ होला यार, are you virgin. त्यही हो, अब हुन्छ नि, हेरिदिनु भयो, क्वेसनहरू यस्तै थियो हुन्छ नि, अलिकति छाटेर बनाएँ मैले क्वेसनहरू, किनभने कतिको अरू अरू क्वेसनहरू पनि थियो। सो त्यो अरू क्वेसनहरू चाहिँ अरू अरू क्वेसन एन्ड एन्सर सेसनमा राखौँला। अहिलेलाई चाहिँ रात पनि परिसक्यो, कस्तो आइरहेछ होइन, अँध्यारो अँध्यारो आइसकेको होला। त्यही अहिलेलाई चाहिँ बाई भनिदिउँ, अर्को भ्लगमा भेट्नुपर्छ। माया गरिदिनु, सपोर्ट गरिदिनु, सेयर गरिदिनु, हुन्छ नि तपाईँहरूकै माया सपोर्ट सेयरले नै हो यहाँसम्म पुगेको। सो अझै अब यहाँभन्दा माथि लाने काम पनि गरिदिनु, सधैँभरि तपाईँहरूलाई इन्टरटेन गराउने नै छ। त्यही हो, जय नेपाल, बाई।